टेलिफोन अहिलेसम्म किन लिएको छैन? टेलिफोन किन अनुसन्धान भइरहेको छैन? उसको मोबाइल फोन त अनुसन्धान गर्नुपर्ने हो नि त, होइन? एउटा आफूलाई चाहिने मात्रै कुरा चाहिँ बाहिर निकाल्ने रे, अरू कुरा भेट्दा चाहिँ गोपनीयताको कुरा गर्ने। हामी सबै जात सबै मिलेर हामीले तह लाउनु पर्यो। यिनीहरूले साह्रै यिनीहरू जाति द्वन्द्व निम्ताउँछन् यिनीहरूले। हामी चुप लाएर बस्दै त कोही पनि बस्दैन, बस्नुहुन्छ तपाईँ होइन?
भनेपछि परिआएको खण्डमा सडकमा उत्रिन तयार।
त्यही त उहाँहरू सबैले सोच्नुहोस् न ल, आफ्नो घरको आँगनमा कोही आएर आगो लगाउन आयो या इँटा हान्न आयो भने कोही चुप लाएर बस्दैन। हेर्नुहोस्, होइन, उसले षड्यन्त्र चलाएको, यो त जातीय दङ्गा चलाउने, यहाँ त ठुलो हिंसा मचाउने षड्यन्त्र चलाएको त उहाँले त कानुन लाउनु पऱ्यो नि, उहाँलाई सजाय त हुनु पऱ्यो नि। नभएको बाहिर बसेर त्यसरी आफू अदालत जस्तो बोल्न मिल्दैन नि, यस्तो जनता भड्काउने कुराहरू मिल्दैन। उहाँहरू त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू हो नि त। जाने यसलाई यति सल्काइरहेको छ, यति यो यसमा आगोमा यो पेट्रोल खनाइरहेको छ यसमा। मैले यति मात्र भन्न चाहन्छु कि अब बिस्तारै नेवार हाम्रो समुदाय भनौँ न यहाँकाहरू तात्तिन थालेछन्, कराउन थालेछन्। सायद चाहेको पनि त्यही होला। आफ्नो मन्त्री क्वार्टर बसेर हाँसी हाँसी हुस्कीको चुस्की लाएर यो मचाउने चिज होइन यो। यसले ठुलो हिंसा हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा अब त्यहाँसम्म कहाँ कहाँसम्म पुग्यो भन्ने मैले पनि सुनेको हो, होइन? यो त पुरै बाहिरबाटै आएर भनौँ न यो यहाँ चाहिँ दङ्गै मचाउने, यो नेवारलाई मात्र होइन, यहाँ हाम्रो देशमा कलरै मचाउने होइन, सरासर इस्यु बनाएर ठुलो जातीय द्वन्द्व गर्न खोजेको हो। यो सरासर रूपाको मात्र प्लानिङ त पक्कै होइन, यो प्लानिङ हो। यो पुरै हाम्रो मिसनरी, यो युरोपियन मिसनरीको, यो पुरै इसाईकरणीको यिनीहरूको प्लानिङ हो। यो मोबाइल फोन लिएर त्यसको अनुसन्धान गरेर हुन रूपा दिदीले नै केही भनेको, यो हाम्रो सरस्वती दिदीले नै केही भनेको हो कि के हो, निष्पक्ष छानबिन हुनु परेन।
तर
मिलेन बुढी आमा छ भनेर भन्नु, ल ठिक छ नि त, 92 वर्षको बुढी आमालाई मुद्दा हालेर हेर्नु न एकचोटि। पावरको आधारमा छुटाएको भए कुन चाहिँ पावर कसलाई पावर लगाएछ नि त, होइन? पावर कसले लगाइरहेछ त? केही नभएको कुरामा थुनिदिने यार, त्यत्रो मान्छे जाँदाखेरि पनि नमान्ने प्रहरी थुनिदिने, पावर त उहाँले लगाएको छ। यो मेजोरिटी काठमाडौँको मेजोरिटी ठुलो भएको जो मान्छे बाटोमा उत्रिन्छन् होइन, उसलाई चाहिँ खेलायो भने चाहिँ जातीय दङ्गा हुन्छ भनेर माथिदेखि नै सुनियोजित रूपमा आएको एउटा मिसन हो यो।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाललाई हेर्ने हो भने सरस्वती प्रधान र रूपा सुनार बीचको एउटा द्वन्द्व जस्तै भएको छ। दलित भएका कारण अथवा कामी भएकै कारण कोठामा बस्न पाइन भन्ने तर्क राखेर सरस्वती प्रधानलाई केही समय हिरासतमा पनि पुर्याउनु भएको थियो। हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ मूर्तिकार रवि शाक्य हुनुहुन्छ। रविजी, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
के छ रूपाजीको विषयलाई हेर्दाखेरि रूपाजीको प्रहार चाहिँ नेवार समुदायमै किन भन्ने एउटा तर्क रहिरहेको छ कि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
नेवार समुदायलाई मात्र होइन यो, होइन, यो प्रहार चाहिँ एकदम जातीय द्वन्द्व गराउनलाई हो यो, होइन। यसमा मैले साह्रै कमजोर, आजको दिनमा आएर साह्रै कमजोर पाएको सरकार, अहिलेको चलिरहेको सरकारलाई। अब जुन पनि कुरालाई सरकारलाई नै किन दोष दिन्छ भनेर कुरा गर्ने हो भने अभिभावकले नभने कसलाई भन्ने, होइन? अनि अरू के भन्दाखेरि यो जातीय द्वन्द्व हुने अब अवस्थामा छ हेर्नुहोस्, होइन? हामी कोही पनि जातीय द्वन्द्व होस् भनेर चाहन्न, तर नचाहिकन पनि आफूलाई यति जातीय द्वन्द्व हुन्छ भनेर कुर्दा कुरा पनि आफूलाई दमन पनि सहँदैनन्। आज होइन भोलि युद्ध हुन्छन्, ठुलो भित्रभित्र एक आपसमा लडाइँ झगडा हुन्छन्। यसको लागि अहिले नै किन आँखा नखोलेको यो सरकारले? अहिले नै सरकारले मिलाउनु पर्ने होइन र? किन एकले अर्काले उस्काइरहेका छन्? यो सरकारलाई दोष किन भनेर सोध्ला अझै पनि फेरि सरकारलाई नै दोष हुन जान्छ यसमा। यो केस भनेको त अहिले यो अनामनगर प्रहरी कार्यालय त्यहाँबाट मिलाउनु पर्ने केस हो यो। सानोतिनो घरभित्र भएको संवाद हो यो, जातीय कुरा नै होइन यो, जातीय कुरा नै छैन यसमा। एउटा त घरमा दुईजनाको बिचमा भएको संवाद, घर भाडा दिने र नदिने एउटा संवाद मात्र हो। यसलाई यति ठुलो इस्यु किन गरेको? अनि आएर यो के भन्दाखेरि रूपा सुनार, जो कि रूपा सुनार छ नि, हामी यति कमजोर पनि भइसकेका छौँ अहिले थाहा भयो। उहाँलाई पनि धन्यवाद पनि दिन्छु म रूपा सुनारलाई, किन भन्दाखेरि यदि उहाँले आजको दिनमा यति नक नक नगरेको भए हामी नेवारले बिउजिने थिएन कि अझै पनि हामी कति कमजोर भएछौँ भनेर उहाँलाई धन्यवाद दिन्छु। अब हेर्नुहोस् न के हुन्छ, म स्वयं आफू नेवार हो, मैले भनिरहेको छु कि अब हामी जातीय द्वन्द्व यस्तो अहिलेको जमानामा आएर साम्प्रदायिक द्वन्द्व, जातीय द्वन्द्व नहोस्। हामी हेर्नुहोस् त सदियौँदेखि पहिल्यैदेखि लिच्छवीकालीनदेखि मुसलमानसँग यो क्रिस्चियन पनि त यो कति भइसक्यो मिलेर बसेका यो ठाउँमा एउटा सानो इस्युले जातीय द्वन्द्व गर्न खोजिरहेका छन्। यो सरासर रूपाको मात्र प्लानिङ त पक्कै होइन, यो प्लानिङ हो। यो पुरै हाम्रो मिसनरी, यो युरोपियन मिसनरीको, यो पुरै इसाईकरणीको यिनीहरूको प्लानिङ हो। यति मात्र होइन, नेवारी समाजमा अहिले नेवारलाई यो नेवारी पनि ठुलो मेजोरिटी भएको जात भयो, अनि आएर दलित भनेर एउटा पत्ता छुट्याएको छ नि, दलित भनेर भएको छ नि, उहाँलाई पनि उस्काउने है, इसाईहरू आउने उस्काउने हरेक गर्ने।
हामीले त कहिले पनि यो नेवारले त कहिले पनि कामी भन्न जानिएन है, कहिले पनि कसैले पनि यतिमी कामी भनेको जानिएन। बरु हामी एक आपसमा हामी जातिमा पहिला कुरा गर्थ्यौँ होला, नगर्थ्यौँ कुरा छैन। जयश्री मल्लले अब स्थापना गरेर गएको हो यो जाति छुवाछुत कुरा गर्थ्यो होला, तर हामीले यो दमाई यो कामी भन्न जानिएन। मैले भने नि दमाई अरू कोही होइन हाम्रो जातमा, हाम्रो जातमा दमाई हामी आफै शाक्य जाति हो, दकर्मी सिकर्मी हामी शाक्य जाति हो, माटो खन्ने हामी किसान काम गर्ने सबै ज्यापु हो, महर्जन हो। नकर्मी हामी उहाँहरूले कामी भन्नुहुन्छ नि, हाम्रो नकर्मी हो, हामी कौ भन्छौँ। हामीमा त्यस्तो छुवाछुत छैन, न हामीले उनीहरूलाई कामी भन्न जानेका छौँ, न हामीले उनीहरू हाम्रोमा आउनु मिल्दैन छुन मिल्दैन भनेर हामीले जानेका छौँ, छैन। यो सरासर इस्यु बनाएर ठुलो जातीय द्वन्द्व गर्न खोजेको हो।
जस्तो हामीले हेर्दै गर्दाखेरि उनीहरूको पक्षले एउटा अनुसन्धान प्रक्रिया अगाडि बढिरहँदाखेरि अहिले सर्वोच्च अदालतमा फेरि अर्को रिट दर्ता हुँदैछ भनिसके पछाडि नेवार समुदाय किन लच्किएको हो, किन आवाज बुलन्द गरेर अगाडि आउँदैन भन्ने तर्क राखिरहेका छन्।
यस्तो छ कि मैले भने नि उहाँले अहिले नकटक गरिदिनु भयो भने नि मैले होइन, हामी नेवार समाजमा एउटा एकदमै एउटा हाम्रो के भनौँ न एउटा दुःखद कुरा के भन्दाखेरि हामीलाई सकाउन, हामी यहाँको आदिवासी हामी जनजाति नेवारलाई सकाउन नीति अहिले मात्र चलेको होइन, पहिलादेखि चलेकै हो होइन। हामीलाई गुठीदेखि सबै चिजको जग्गा जमिन हाम्रो मै र तलसिङ भनेर छुट्याइयो, एक टाइममा जग्गा बेच्न लागियो, पछि महँगो भएर फेरि यहाँको हाम्रो जग्गा जमिन सबै बेच्न लाग्यो, हाम्रो बस्तीका बस्ती उजाडेर खाइयो, बाटो सडक विस्तारको नाममा हाम्रो घरहरू मिचियो। अहिले त हुँदा हुँदै आएर हाम्रो जात्रा पर्व पनि आफ्नै मान्छेलाई आएर काट्न लाग्छ। हेर्नुहोस् त, काट्दैछ अहिले आफ्नो जात्रा पर्वहरू। हामी सरकारसँग लड्न हामीलाई सजिलो छ, मेरो जात्रा मेरो पर्व किन रोक्यो भनेर लड्न सजिलो छ, तर आफ्नै मान्छेसँग भिड्ने अवस्था बनाइदियो, आफ्नो मेयर साहबसँग कराउने अवस्था बनाइदियो, आफ्नै जाति प्रतिनिधिसँग कुरा कराउने अवस्था बनाइदियो। हेर्नुहोस् त कति मान्छे रोएका छन्, कति मान्छे यो जाति यो जात्रा पर्व सम्पदाको कुरामा हेर्नुहोस् त कस्तो नीति चलाएछ हामीमाथि होइन। यो हामीलाई यो रूपा सुनारको कुरामा उसले यो गरेको भनेको त हामीलाई त आँखा खोलिएको, यो पालि पनि अब पनि आँखा खोलिएन, अब पनि केही गर्न सकिएन भने त तपाईँ भन्ने भने जस्तै नेवार त साह्रै कमजोर भएको हुँदो रहेछ। तर म कमजोर छैन, म कमजोर छैन, म लड्छु, म लड्छु, म अहिलेलाई म सरकारसँग लड्छु। हेर्नुहोस्, म रूपा सुनारसँग लड्दिनँ, अब न्यायको लागि म अब सरकारसँग लड्छु। अहिलेको लागि न्याय दिनुहोस्। टेलिफोन अहिलेसम्म किन लिएको छैन, टेलिफोन किन अनुसन्धान भइरहेको छैन, उसको मोबाइल फोन त अनुसन्धान गर्नुपर्ने हो नि त होइन। एउटा आफूलाई चाहिने मात्रै कुरा चाहिँ बाहिर निकाल्ने रे, अरू कुरा भेट्दा चाहिँ गोपनीयताको कुरा गर्ने, त्यो हेर्नु के भयो कसो भयो, त्यो मोबाइल फोन लिएर त्यसको अनुसन्धान गरेर हुन रूपा दिदीले नै केही भनेको, यो हाम्रो सोसो दिदीले नै केही भनेको हो कि के हो, निष्पक्ष छानबिन हुनु परेन।
तर हामीले पनि यो प्रकरणलाई हेर्दै गर्दा धेरै समय नै भइसक्यो, जबकि अशोक सिंहजीले अब रूपाजीको फोन लिएर चाहिँ हामी फरेन्सिक ल्याबमा पठाउने अनुसन्धान अगाडि बढिरहेको छ भनिरहँदा हामी आफै पनि गएर त्यहाँ ढोका ढोकाएनौँ जस्तो छ क्या, किनभने हामीले पनि गएर सोधीखोजी त गर्न सक्थ्यौँ कहाँ पुग्दैछ के हुँदैछ।
आजको मात्र कुरा सुन्नुहोस् न, अनामनगरमा प्रहरी कार्यालयमा दिन गएको रिट उजुरी आज लिन मानेन, आज अहिले साँझको कुरा अनामनगरमा होइन। यसमा मैले भने नि घुमिफिरी आएर अहिले हेर्नुहोस् त पार्टीगत हिसाबले कङ्ग्रेस अब गगन थापा उहाँ त अब होइन, उहाँ त्यस्तो राम्रो बोल्ने मान्छे, उहाँले पनि अब यो जाति कुरामै साथ दिएको छ, उहाँलाई थाहा नभएको कुरा होइन नि, यति सानो कुरामा यति ठुलो यो जाति विभेद गरेको होइन भनेर थाहा छ नि होइन। नानी घरमा मिलेन बुढी आमा छ भनेर भन्नु, ल ठिक छ नि त, 92 वर्षको बुढी आमालाई मुड्डा हालेर हेर्नु न एकचोटि, कस्तो कानुन देशको विधानले बनाएको कानुन कस्तो लाग्यो भने 92 वर्षको आमा जो कि अहिले एकदमै अब आँखा नदेख्ने आमालाई लिँदा दिदीले त केही भनेकै छैन नि। ल इन केसै हो भने पनि आमाले नमानेको त आमा हो नि, त्यहाँ सासु आमा हो नि, उहाँलाई हान्नु 92 वर्ष जो कि आफू आँखा नदेख्ने पूजापाठ गर्नुपर्ने आमालाई हान्नुहोस् त सक्नुहुन्छ होइन। अनि आएर कस्तो कानुन, सानो संवाद प्राइभेट प्रपर्टीभित्र भएको एउटा सानो संवादलाई यति ठुलो चर्काएर यो पनि अहिले त झन् झन् चर्किरहेको छ। हेर्नुहोस् त कहाँ फुट्ला दान गर्छ कहाँ। म जहाँसम्म यो हाम्रो माननीय जो हाम्रो कृष्ण गोपाल श्रेष्ठको पनि कुरा गर्दाखेरि म के भन्छु भन्दाखेरि उहाँ नेवार भएर या कुनै दलित जातिमा होस् या जे होस्, उहाँ देशको मन्त्री हो, उहाँले नेवार त्यो दलित भनेर छुटाउन मिल्दैन उहाँले सबैलाई। उहाँ म चाहन्छु एउटा मन्त्रीले जो कि प्रहरी कार्यालयबाट नै आधार पुग्दैन, यसको हाम्रो प्रमाण पुगेन भनेर छोडिसकेको प्रहरी कार्यालय कुनै पाउले गरेको भए त पहिलो दिनै छोड्न जान्थ्यो नि, नेवारको पछि लिएको भए त छोडिसकेकोलाई गएर गाडीमा गएर लिन गयो, के के सान्त्वना उहाँलाई चाहिँ तपाईँ गल्ती छैन, भोट त हामीले दिएर जिताएको हो नि उहाँलाई होइन, हामीले दिएर भोट दिएर जिताएको मान्छे त्यो पनि एउटा निर्दोषलाई लिन जाँदाखेरि किन यति मचमच।
तर उहाँले आफैले मैले गल्ती गरेको छु भन्ने किसिमले स्वीकारिसक्नुभयो नि त, तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ?
यो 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 म त्यो गल्ती गरेको छु भनेर स्वीकारेको म मान्दिनँ। यो सबै बढाइ चढाइ लेखेको कुरा मात्र हो यो, होइन? उहाँले कुनै कतै कहीँतिर भनिएको होला, यो चाहिँ मैले यति नहुन्थ्यो भनेको होला, तर चाहिँ उहाँले गल्ती भनेर यो रूपा सुनारलाई मैले यो हाम्रो सरस्वतीलाई छुटाएको हो, मैले गल्ती गरेको भनेर उहाँले भन्नुभएको छैन।
तर रूपाजीले त आरोप लगाइरहनु भएको छ पावरको आधारमा हिरासतबाट छुट्याइयो भनेर आरोप लगाइरहँदा रूपाजीलाई चाहिँ के भन्नुहुन्छ?
अनि रूपाजीले त्यसो भए पावरको आधारमा छुटाएको भए कुन चाहिँ पावर कसलाई पावर लगाएछ नि त, होइन? पावर कसले लगाइरहेछ त? केही नभएको कुरामा थुनिदिने यार, त्यत्रो मान्छे जाँदाखेरि पनि नमान्ने प्रहरी थुनिदिने, पावर त उहाँले लगाएको छ, पुरा मिसनरीको पावर लगाएको छ उहाँहरूले। उहाँ त हामी उहाँहरू मात्र होइन, मैले भने उहाँहरू भन्नाले म दलित जातिलाई भनेको होइन है, मैले फेरि म उहाँलाई भनेको, उहाँ र उहाँको यो चलाउने मिसन चलाउने गिरोह समूहलाई भनेको मैले। उहाँले के छ, यो मेजोरिटी काठमाडौँको मेजोरिटी ठुलो भएको जो मान्छे बाटोमा उत्रिन्छन् होइन, उसलाई चाहिँ खेलायो भने चाहिँ जातीय दङ्गा हुन्छ भनेर माथिदेखि नै सुनियोजित रूपमा आएको एउटा मिसन हो यो। अरूलाई घर त आउँदैन। अब हेर्नु, अब हिजो 10 वर्ष अगाडि मात्र यहाँ छरेर बसेका भनौँ न होइन, 15 वर्ष अगाडि हजुरहरू पनि बाहिरबाट आएको होला सायद होइन, छरेर बसेका यहाँ घर किनेर बसेका घरमा गएर कराए त त्यति दङ्गा हुने हुँदैन नि त होइन। दङ्गा कहाँ हुन्छ त? यहीँको मेजोरिटी भएको यहीँको आफभित्र आएर करायो भने मेजोरिटी हुन्छ होइन। त्यो भएर दङ्गा गर्नै खोजेको। 46 साल आन्दोलनमा हामी कति कमजोर भयो, मैले चाल पाएको, म सबलाई सुनाउनु पनि चाहन्छु है। यो 46 साल आन्दोलन हुँदाखेरि कति यो हाम्रो माओवादी जनयुद्ध हुँदाखेरि हरेक टाइममा कर्फ्यू लाग्थ्यो कि हाम्रोमा राजा कर्फ्यू लाग्थ्यो। त्यो टाइममा हाम्रो जात्रा हाम्रो पर्वहरू यतिसम्म याद छ कि प्रहरी कार्यालयमा प्रहरीलाई थुनेर चलाउँथ्यो। मैले भनेन कि प्रहरीलाई हेपेर धुन्ने गरेर भनेको होइन, त्यतिको पावरमा थियो नेवार आफ्नो ठाउँमा समाजमा होइन। त्यसरी थुने, त्यसरी रथ ताने, रथको विषयमा त्यस्तोमा त एकदम सम्पदाको आफ्नो ठाउँको विषयमा आफ्नो जाति आफ्नो धर्मको विषयमा साह्रै बलियो थियो। हेर्नुहोस् त अहिले आएर कति कमजोर भइसकेका रहेछौँ हामी होइन। यो अहिलेको समयमा त आज रथ रोकेको त के कुरा गर्ने, एउटा रूपा सुनारले पनि हामी काठमाडौँवासी सबैलाई हल्लाइदिएका छन्। अब त केही सोच्ने बेला भएछ। हाम्रो दलित काठमाडौँका जनजाति हाम्रो सब, म यो भन्नु मतलब कि सबैले थर्काएर तल होच्याएर तल राख्नुपर्छ भन्न लागेको होइन, सबै मिलेर बस्नुपर्छ। तर यस्ता बाहिरबाट परिचालित तत्त्वहरूलाई चिन्नु पर्यो, उनीहरूलाई हामी सबै जात सबै मिलेर हामीले तह लाउनु पर्यो। यिनीहरूले साह्रै यिनीहरू जाति द्वन्द्व निम्ताउँछन्। यिनीहरूले
जस्तो तपाईँले भने बमोजिम हामी अब सरकारको ध्यानाकर्षण हुनुपर्ने भन्दै हुनुहुन्छ, तर कतैबाट परिचालित भएको व्यक्ति हो भने ऊ व्यक्तिलाई चाहिँ कसले परिचालित गरेको छ भनेर उहाँहरूप्रति खनिनु पर्दैन र जस्तो लाग्छ मलाई, होइन कि खनिनुपर्छ के छ?
खनिनु को खनिनु, हामी खनाउने कि सरकार खनिनु?
तर सरकारले भन्दा पनि तपाईँहरूको पनि एउटा दायित्व, जस्तो यतिखेर तपाईँहरूले सरकारलाई,
सुन्नु न, हामी खनिन सुरु गर्यो भने, हामीले गर्यो भने यहाँ जातीय दङ्गा भोलिको भोलि नै हुन्छ। हेर्नुहोस् न, त्यही भएर अहिलेसम्म हामी अब हामी उनीहरूले चाहेको भन्दैमा एकैचोटि यो हिंसा र आतङ्कमा जानु त भएन नि।
तर उनीहरूले त चाहेकै त्यही छ त।
हामी पनि त्यही भएर संयम भएर बसेका छौँ। तर फेरि यो अब जातीय द्वन्द्व होला, हिंसा आतङ्क नगरौँ भनेर चुप लाएर बसेर आफ्नो अस्तित्व मेटाउने कुरा पनि हुँदैन। मैले भने नि, आफ्नो आँगनमा आएर कसैले आगो बालिदियो भने हामी चुप लाएर बस्दै त कोही पनि बस्दैन। बस्नुहुन्छ तपाईँ?
भनेपछि पर्यायको खण्डमा सडकमा उत्रिन तयार।
होइन? त्यही त उहाँ सबैले सोच्नुहोस् न ल, आफ्नो घरको आँगनमा कोही आएर आगो लगाउन आयो या इँटा हान्न आयो भने कोही चुप लाएर बस्दैन। हेर्नुहोस्, हामीलाई यो ठाउँमा कहाँ लुक्नुपर्छ, कहाँ पानी खानुपर्छ, कुन ठाउँमा खाना पाइन्छ, कहाँ अब उग्र शब्द निस्केला म एउटा होइन यो कहाँ लगेर फाल्नुपर्छ सब थाहा छ। हेर्नुहोस् होइन, त्यो भएर हामी फेरि त्यस्तो मान्छे पनि होइन। हामी त अहिले शान्तले आफ्नो काम व्यवसाय गरेर बसेका हौँ। हामी चाहन्न जातीय दङ्गा होस् होइन, हामी चाहन्न। मैले भने मेरो घरमा 15, 16, 20 जना मेरो यो हाम्रो उहाँ दलित भन्नुहुन्छ म भन्दिनँ है, तिरुवा, विश्वकर्मा, सुनार मेरो घरमा काम गर्ने, अहिले म सँगै बसेर खान्छु एकछिनमा यहाँ। मलाई हामीमा त्यस्तो भेदभाव छँदै छैन। तर के हुन्छ भन्दाखेरि यस्तो कुरामा यो इस्यु जति ठुलो हुन्छ नि, म यो सरकारलाई सबैलाई ध्यान आकर्षण चाहन्छु। यस्तो इस्यु हुँदाखेरि आफ्नो ठाउँमा आफ्नो आफ्नो कुरा गर्छन्। हेर्नुहोस्, जस्तै यहाँ हजुर आउनुभयो जस्तै मेरो अर्को दुई चारजना मान्छे आउलान्, यसले बदमासी गर्यो, यो खट्ट मान्छे रहेछ भनेर एक दुई शब्द अपशब्द बोलेर मसँग कुरा गर्ला, म पनि कुरा गर्ला। त्यो भाइहरूले त सुनिरहेको हुन्छ नि होइन, ए हामीलाई त यस्तो पनि भन्दो रहेछ यिनीहरूले भनेर उहाँहरूको मिलेको मन पनि भड्किन्छ, एकले अर्को ठाउँमा कुरा जान्छ। त्यस्तै ताल पऱ्यो भने इसाईकरणको मान्छेहरू यो मिसनरीहरूले फेरि उस्काइदिन्छ। हेर्नुहोस्, हुँदा हुँदा यो डङ्गा भित्रभित्र चर्किन्छ, भित्रभित्र चर्किन्छ। यस्तो गर्नु हुँदैन, यस्तो गर्नै हुँदैन। हामी शान्तिको लागि आफ्नो रथ आफ्नो जात्रा रोकेर बसेका छौँ। एक आपसमा किन लड्ने, भैलो पार नगरौँ भनेर बसेका हामी यति शान्त त्यति परित्याग गरेर बसिरहेका मान्छे हौँ। यो धेरै यो उस्काइरहेको छ, धेरै उस्काइरहेको छ अहिले।
जस्तै यतिखेर हामीले हेर्दाखेरि यसलाई अलिकति राजनीतिकरण गरियो जस्तो देखिन्छ, किनभने हिजोका पूर्व प्रधानमन्त्रीहरूले नै रूपाजीको समर्थनमा एकलौटी कुर्सीमा बसेर आफै अदालत भए जस्तो गरेर दिएका टिप्पणीहरूप्रति चाहिँ तपाईँहरूको ध्यान आकर्षण हुँदैन? के छ, सरकारले भनिदिनु पर्ने हो अथवा तपाईँहरू पनि भन्नुहुन्छ?
यो यस्तो मैले भने हामीले भन्न सरकार के चाहन्छ, हामीले भनोस् भन्ने चाहन्छ कि सरकार, होइन? हामीले भनोस् भन्ने म त यति पनि तयार छु कि अब कुरा मैले भने अब कुरा हाम्रो सरस्वती दिदीको मात्र रहेन कि अब कुरा, होइन? यो उसकै मैले साधारण कुरामा चौकीबाट सकिनु पर्ने कुरा मोबाइलको आधारमा कुरा भएको छ। यहाँ मोबाइल लिएर अनुसन्धान गर्नु परेन। रूपा दिदीले नै उसलाई कामी सामी उटाप सराप भनेको रूपा यो के हाम्रो सरस्वती दिदीलाई नै अब कानुन त लाग्छ नि, होइन? होइन, उसले षड्यन्त्र चलाएको, यो त जातीय दङ्गा चलाउने, यहाँ त ठुलो हिंसा मचाउने षड्यन्त्र चलाएको त उहाँले त कानुन लाउनु पऱ्यो नि, उहाँलाई सजाय त हुनु पऱ्यो नि, त्यो किन गर्न सकिएन, होइन? अनि यो राजनीतिको कुरा घुसेको कुरा गर्नेको कुरामा विपक्ष र प्रतिपक्षलाई होइन पछि उताको मन्त्री ढाल्नेको रहर चलेछ, होइन? यो न्युपा छ, इसाईकरणको मान्छेहरू, यो भनौँ न धार्मिक दलालहरू भनौँ न यिनीहरू। इसाई नराम्रो होइन है, फेरि इसाई बाइबल साह्रै राम्रो छ, बाइबललाई मैले के भने बाइबल राम्रो छ, तर मैले भने नि यो नेपालमा छिरेका यो इसाईकरण मान्छेहरू खराब छन्, कोही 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 फेरि राम्रो छन् है। त्यस्ता यो मिसन लिएर आएकाहरू, यो मिसन लिएर आएकाहरू मान्छेबाट जस्तै कि परिचालित मान्छेहरू, बाबुराम भट्टराईको कुरा गर्नुहोस् न, कस्तो ट्रिटमेन्ट दिनुभएको छ उहाँले, होइन? त्यसरी सत्तामै नभएको बाहिर बसेर त्यसरी आफू अदालत जस्तो बोल्न मिल्दैन नि। यस्तो जनता भड्काउने कुराहरू मिल्दैन। उहाँहरू त प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू हो नि त, मिलाउनु पर्ने कुरा हो। ल भन्नु न, ल किन यो जातीय कुरामा किन यत्रो ठुलो कुरा मचाएको? यहाँ त यो त सानो संवादको कुरा हो, यो त त्यहीँको त्यहीँ सुल्झाउ, यो अगाडि नबढाउ भन्नुपर्ने कुरा हो नि त। यो त सानो बच्चाले पनि भन्ने कुरा हो। के भनेको छ र? केही भनेकै छैन त, न अभद्र शब्द युज गरेको छ, केही भनेकै छैन यहाँ। यो त जानी जानी यसलाई यति सल्काइरहेको छ, यति यो यसमा आगोमा यो पेट्रोल खनाइरहेको छ यसमा। मैले यति मात्र भन्न चाहन्छु कि अब बिस्तारै नेवार हाम्रो समुदाय भनौँ न यहाँकाहरू तात्तिन थालेछन्, कराउन थालेछन्, सायद चाहेको पनि त्यही होला, होइन? तर हामी सकेसम्म त्यस्तो होस् भन्न चाहन्न, तर आफ्नै आँगनमा आएर कसैले आगो बाल्न आउँछ, इँटा हान्न आउँछ भने हामी छोड्दैनौँ। हामी जातीय दङ्गा हुन्छ भनेर पनि कति बस्ने, भोलिको दिनमा हामीले निकालिदिएला यहाँबाट, होइन? त्यही भएर हामी बस्न सक्दैनौँ त्यसरी पनि। त्यही भएर अहिले नै समय छ सरकार, अहिले नै समय छ, यो केसलाई ठाउँको ठाउँ मिलाउनु पर्यो, यो केसलाई अहिले नै मिलाउनु पर्यो। यो ठुलो केस होइन, साधारण केस हो, यो साधारण रूपमै मिलाउनु पर्यो। यो जाने जाने आफ्नो मन्त्री क्वार्टर बसेर हाँसी हाँसी हुस्कीको चुस्की लाएर यो मचाउने चिज होइन यो। यसले ठुलो हिंसा हुन्छ, ठुलो जातीय दङ्गा हुन्छ। यसलाई सानो कुरा, सानो साधारण कुरा एक आपसमा मिलाउनु पर्ने कुरा हो, यो चाँडै मिलाउनुहोस्।
तर भनौँ न जनताहरूले भनिरहेका छन् देशमा सरकारै छैन भनिसकेपछि यो कुराको सुनवाई त पक्कै पनि नहोला। तर रूपाजीको तर्फबाट हेर्ने हो भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने किसिमका उहाँहरूका भनौँ न धाराहरू अगाडि बढिरहँदाखेरि अब चाहिँ तपाईँहरू चाहिँ आफू प्रतिकारको उसमा तयारीमा हुनुहुन्छ अथवा सरकारले नै गरिदियोस् भनेर बस्नुहुन्छ के छ?
अब यस्तो के, यस्तोमा अन्तर्राष्ट्रिय अदालतमा अब त्यहाँसम्म कहाँ कहाँसम्म पुग्यो भन्ने मैले पनि सुनेको हो, होइन? यो त पुरै बाहिरबाटै आएर भनौँ न यो यहाँ चाहिँ दङ्गै मचाउने, यो नेवारलाई मात्र होइन, यहाँ हाम्रो देशमा कलरै मचाउने, होइन? यो टुक्रा टुक्रा पार्ने हिसाबले चलेको भन्ने पनि कुरा सुनेको छु, होइन? अहिले त्यहाँको कुरा त अहिलेलाई छोडिदिउँ, होइन? मैले भने नि यस्तो यो भएको त थाहै छ नि हामीलाई, यस्तै भएको छ भनेर, होइन? मैले यति मात्र भन्न चाहन्छु कि यो कुरामा मान्छेलाई सबैलाई सम्झाउन सकेन, सबैको मन एउटै हुँदैन। हामी बिचमा एक आपसमा भएको कुरा सुनेर एकजनाले बाहिर लिक गरिदिएर उहाँहरूको बिचमा भएको कुराहरू आएर हामीलाई सुनाइदिएला, हामी भड्किन्छौँ, उहाँहरू भड्किन्छौँ, होइन? इस्यु त केही होइन नि, एकजनाले घरबाट दिएर एकजनाले नपाएको हो, होइन? यो त यो कुरामा नेपालले कानुन बनाएको छ, त्यो कानुन अनुसार गर्नुपर्ने हो नि त, होइन? यो यसमा यो अहिले झगडा सुरु भयो भने, जातीय द्वन्द्व सुरु भयो भने यति नराम्रो रूप लिन्छ यसमा। यो त सरकारले अहिले नै मिलाउनु पर्ने। अहिले म त सरकार अहिलेसम्म म सरकारलाई नै भन्छु किन समय छ, तर थोरै समय छ। अब सरकारलाई नै भन्छु, भोलिको दिनमा यो त्यहाँ यस्तो घटना भयो, उता यस्तो घटना भयो, माइती घरमा झडप भयो, बानेश्वरमा झडप भयो, यो जाति यो जाति झडप भयो भनेर सुन्ने दिन पक्कै आउँछ। हेर्नुहोस् है, यो यसमा अहिले नै मिलाएन भने।
जस्तो अहिले जसरी अगाडि बढिरहेको छ, एकतर्फी हेर्ने हो भने देशभरि नै यसका चर्चाहरू अगाडि आइरहँदा भोलिको दिनमा प्रहरी प्रशासनले मोबाइल लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा सरस्वती प्रधानै गलत देखिएको खण्डमा सजाय भोग्ने नभोग्ने के छ?
ए सरस्वती प्रधानले उहाँ गलत भएको खण्डमा त भोग्नै पऱ्यो नि, यो मिल्दै मिल्दैन। मैले जातीय विभेद मैले गरेँ, मैले पनि सजाय भोग्नुपर्छ, त्यो त गर्नै नमिल्ने कुरा हो नि त त्यो। इनकेस हाम्रो सरस्वती दिदीको होइन, सरस्वती दिदी भने आफ्नो सोच्दा फेरि सरस्वती प्रधानजीले गल्ती गरेको रहेछ भने उहाँले सजाय भोग्नुपर्छ होइन। फेरि उहाँले होइन, अब त्यो मोबाइलमा हेर्दाखेरि उहाँको चाहिँ कस्तो भन्दाखेरि पुरै मिसनरी चलाएको होइन, यो जातीय द्वन्द्व गर्न खोजेको यो ठुलो चिजै अब यहाँ घटना घटाउन खोजेको, उहाँलाई फेरि नराम्रो सजाय हुनुपर्छ। उहाँलाई अब यहाँ काठमाडौँमा अब भनौँ न, अब के भन्ने तपाईँहरूलाई होइन, यसमा
जस्तो अब हामी यो अहिलेको घटनालाई हेर्दै जाँदा जस्तो दुई पक्ष नै बसेर टेबल टकको आधारमा एक आपसको गल्तीलाई स्वीकार गर्दै मिलेर जाने सम्भावना चाहिँ कतिको छ?
यही त गर्न दिएन, एक आपसमा अहिले बोल्ने मौकै दिएन क्या, एक आपसमा बोल्ने, एक आपसमा कुरा गर्ने मौकै दिएन। मान्छे बेपत्ता छ होइन। अब उहाँ सरस्वती दिदीलाई अब त्यहाँ रिहा हुँदाखेरि पनि रूपा सुनार आएको थिएन होइन, अनि आएर न उहाँको मोबाइल जे छ कहाँ गएर के के रित हालेर के के गरेर प्लान के गरेर बसिरहेको छ होइन। यो त त्यही त संवाद त गर्न दिएन होइन। त्यही त मैले भने, मैले भनिरहेको, मैले चाहेको पनि त त्यही हो नि। निकाय हाम्रो सुरक्षा निकायतिर बोलाएर यस्तो त्यस्तो भनेर सामान्य सम्झ यस्तो घटना उछालेर मात्र हो। म भन्छु नि, यस्तो घटना त कति भएछ, कति भएका छन्। सरस्वती दिदीकोमा रूपा सुनार सुनियोजित ढङ्गले आएर मात्र यो कुरा निक्लिएको हो क्या, क्यामेरा स्यामेरा लिएर छ नि होइन, यो उसको प्लानिङै थियो, आएर निस्केको हो। यो यस्तो यो नदिने, यो जाति भएर नदिने, यो भएर नदिने, तिमी यो भएर नदिने, तिमी पोर्क पकाएर खाने नदिने, तिमी राँगा पकाएर खाने नदिने भन्ने कुरा त हाम्रो काठमाडौँमा त डेली भइरहेको हुन्छ। आफ्नो घरमा त्यस्तो त भइरहेको हुन्छ। उनीहरूको सुनियोजित रूपमा आएको थिएन त त्यस्तो केही भएन। उहाँ चाहिँ पुरै यस्तै गर्छु भनेर आएको भएर मात्र यस्तो हो। उछालिन्छ हेर्नुहोस् न, अब बिचरा घरभित्र कहाँ गल्लीभित्र एउटा घर छ, उहाँको कुरामा सेन्टिमेन्टल पुरै उहाँसँग हुन्छ नि त मान्छेको, त्यही भएर जानी जानी हेरी हेरी गरेको हो क्या। अब त्यस्तै भनाउन उहाँले भनाउनु मन लागेको कस्तो भने उहाँलाई त्यस्तै भनाउनै मन लागेको हो, यो कुरामा द्वन्द्व फैलाउनै मन लागेको हो भने उहाँ गएको घरै मिलेन, मैले भने नि अस्ति भने होइन। किन भन्दाखेरि त्यस्ता घर पनि मैले सबै चिज अब परिवर्तन भइसक्यो भनेर भन्दिनँ, परिवर्तन हुन बाँकी छ। नेवार मात्र होइन, हामी सबैजना परिवर्तन हुन बाँकी छ, उहाँहरू पनि परिवर्तन हुन बाँकी छ। उहाँहरू पनि त हामी सुनार, यो दमाई तल्लो जाति, यो तल्लो जाति उहाँहरू सबै त परिवर्तन भएको छैन नि, उहाँहरू पनि त कोही त त्यस्तै छ नि। हाम्रोमा पनि घरबाटै नछिराउने मान्छेहरू अझै पनि छन्, आफ्नै नेवारलाई घरबाट नछिराउने मान्छेहरू अझै पनि छन्, हेर्नुहोस् होइन। त्यस्तो घरमा गएको भए चाहिँ उहाँले ठ्याक्कै पाउँथ्यो होइन, यस्तो पाउँथ्यो। उहाँले जानी जानी त्यस्तो नभएको घरमा गएर मान्छेले उस्काउन, मान्छेलाई बाटोमा ल्याउनलाई नै त्यही घरमा गएको हो क्या।
जस्तो अब यो घटनालाई हेर्दाखेरि अब यहाँ जति बस्नुभएको छ लगभग हामीले हेर्ने हो भने 75% मान्छे चाहिँ बाहिरबाट आएर कोठामा बसेको अवस्था देखिन्छ होइन। अब यहाँ बस्ने त बस्नुभयो, अब बाहिरबाट आउनेले कोठा पाउलान् र नपाउलान् काठमाडौँमा के छ?
यो यस्तो कोठा किन्न पाउँछ नि, कोठा किन इनकेस कसैले कोठा दिएन त्यो त गलत हो नि, कोठा त दिनै पर्छ होइन। त्यही त मैले अब यो एकजनाले त्यस्तो गर्यो भन्दैमा सबै नराम्रो हुन्छ भन्ने पनि त छैन नि होइन। यसमा कोठा नदिने त्यस्तो चाहिँ हुन्न, तर मान्छेले सोध्छन् क्या, अब चाहिँ गाह्रो छ होइन, यस्तो छ भनेर सोध्छन् क्या। अब हेर्नु न यहाँ घरमा अब उता हाम्रो उता घरमा होइन, उवाल घर त्यहाँ बाल बसेको रुममा एकजना मान्छे नआएर अस्ति लकडाउन नआएर 2 वर्षमा आएन, त्यो कोठा खोल्नलाई वडा प्रहरी कार्यालय धाउँदा धाउँदा पत्रिकामा नाम निकाल्दा निकाल्दा दिक्कै भयो। अब यस्तोमा हामीले नार त लिनु परेन, के कसो हो सोध्नु परेन।
भनेपछि पहिलाको तुलनामा अब अलिकति खोजी नीति चाहिँ बढ्छ भन्ने तर्क रह्यो।
परिहाल्छ, गर्नु पनि पर्छ नि, को आउँछ को आउँछ होइन।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ।